बैसाखको दमल। यो चाहिँ यस्तो बवाल ठाउँ छ। अनि बिचमा टक्क फेरि यो छ, हेर्नु यस्तो दामी छ। अनि यहाँबाट सर यता गयो। आम्मामामा, ल बब्बाल यार, बब्बाल बब्बाल। सो गाइस, सबैजनालाई दर्शन नमस्ते। आज चाहिँ हामी आएको छौँ सुर्खेतको ग्रिप ए सहिद ए सरी कुन अरे शहीद पार्कमा छौँ। अनि यहाँ चाहिँ आज हामी फ्यामिली नै सबैजना टक्क आज जाउन त घुम्न भन्ने हिसाबले आएको छौँ। र जहाँबाट पनि हेर्दै हुनुहुन्छ चाहिँ एकदम भिडियोलाई चाहिँ माया गरिदिनु होला। र यता चाहिँ आज हाम्रो स्पेसल क्यामराम्यान हुनुहुन्छ, क्यामेरा पनि बोकेर। अनि अर्को मान्छे चाहिँ को छ भने चाहिँ उहाँ खत्रै आजको हाम्रो गेस्ट। अनि यता सबैजना हामी सबै भ्लग बनाउनमा छौँ आज। कसको भ्लगमा कति।
भ्लग बनाउनु अंशलाई फेरि मोबाइल समाउन आउँदैन।
यता फेरि अर्को सानो मान्छे, गर्मी भयो क्या यिनीहरूलाई, गर्मी भयो क्या, उता जाउँला
त्यो त अब
ल हिँड्नु शीतलतिर।
अलि शीतलमा गएर टक्क हामी आज खतरा हुनेवाला छ भ्लग चाहिँ होइन।
छोरी
अन्तिमसम्म हेरिदिनु भन्ने अरे, अन्तिमसम्म सुरुमै
सुरुमै सकाइदिनु।
सकाइदिनु। ल यहाँ चाहिँ टक्क सुर्खेतको शहीद पार्कको इन्ट्री भएपछि गेटबाट चाहिँ यहाँ आएर चाहिँ यस्तो बवाल देख्न पाइन्छ। यो चाहिँ खासमा के रहेछ भने यो चाहिँ सजाउनुकै लागि मात्रै होला। कसको बोलिरहेको छु त यार, पछि किन भोइस गर्ने हो र?
होइन कि यता यता
ए यता भोइस कभर गर्ने होला नि त। अनि टक्क यहाँतिर पनि यस्तो दामी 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 मिलेको ठाउँ छ।
उँभो दाइ।
सो यहाँ चाहिँ धेरैजना मान्छेहरू हुनुहुन्छ। यस्तो गर्मी भए पनि एकदम धेरैजना मान्छेहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ के छ भने एकदम मान्छेहरू घुम्ने, फोटो खिच्ने, रमाइलो गर्ने तरिकाले चाहिँ फ्यामिलीहरू टाइपको चाहिँ धेरैजना आउनुहुन्छ।
बाबु उता नजाऊ है,
अहिले चाहिँ छोरो समाते अब त सिङ्गल छु, त्यही भएर चाहिँ खासै यस्तो नपर्ला भन्ने कुरा आउँछ। अनि यहाँ चाहिँ देख्न सकिन्छ पानी यस्तो बवाल तरिकाले होइन, टक्क दिदीले नै दिए जस्तो फिल आउँछ। तर यो चाहिँ फोटो भिडियो बनाउँदै अनि हामी जाउँला है। अनि यतातिर पनि यस्तो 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 दामी
मेरो छोरालाई देखा नि यता।
छोरोलाई। ल भविष्यको यही यो मार्केट खाने टिआरको
छोरा
सम्पत्ति खाने यही हो, मेरो सम्पत्ति फेरि यता छ।
खै गर्मी पाखा।
ठुलो क्यामेरा बोकेर आज फोटो खिचिरहेको छु।
फेरिबाट भन् ल ल भन्।
ल सो आज चाहिँ म शहीद पार्कमा चाहिँ आफूभन्दा ठुलो क्यामेरा बोकेर फोटो खिच्न आइरहेको छु। अनि हामी सब फ्यामिलीहरू
फोटो खिच्ने मान्छे चाहिँ उता हुनुहुन्छ।
फ्यामिलीहरू।
छोरो निराशपनमा छ अनि
छोरोलाई के भइरहेको छ, यो बाहिर हिँड्यो भने यस्तै गर्छ कि कोठामा मात्रै यो दादा हुने।
दादा बाहिर त
ज्वरो आउला जस्तो भएको त्यसलाई
डल्ले डल्लु
जाऊँ त्यो त तलतिर खिचौँ
सोलो फेरि चार हातको आयो त।
म आफूलाई देखाउन चाहिँ छोड्दैन है फेरि, जति बेला पनि मोबाइल समात्छु आफ्नो भिडियो खिचेरै छोड्छु।
ढिस्यु गरिदेऊ त, हेर्न है।
ल म खिचिदिन्छु आफ्नो बाउ छोराको लाउनु।
हुन्छ जानु, टुइको उठ्दैन त।
कस्तो यहाँ उता जाऊँ कि त्यहाँ तल खिचौँ ल।
आज चाहिँ खत्रै हुनेवाला छ आजको भ्लग। र यहाँ चाहिँ सबैजना भ्लगर हुँदैछन्, सबैजना भ्लगर, कोही क्यामेराम्यान, सबको
कस्तो फिल भइरहेछ? आफूभन्दा ठुलो छ त क्यामेरा अनि
म चाहिँ बाबु समात्ने है फेरि, धरालो।
जागिर धराप। यता चाहिँ धरालो,
म चाहिँ बाबुको हेरचाह गरिरहेको छु, बाबुको मम्मी चाहिँ परै मोबाइलै व्यस्त हुनुहुन्छ।
उहाँहरू चाहिँ भ्लग हामीलाई पनि फ्लप हान्छ भनेर बस्नु भएको।
हामी चाहिँ सबैजना भ्लग हो कि भ्लग बनाउँदै।
उहाँहरूले चाहिँ भ्लगबाट चाहिँ हामीलाई पनि फ्लप हान्ने अरे,
ल छोरो यता हेर मम्मालाई, ल यता हेलो गरिदिनु त मेरो भिडियोमा पनि।
हाम्रो जागिर भ्लग बनाएर हाम्रो जागिर धरापमा राख्छु भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। एकदम राम्रो यो चाहिँ।
त्यस्तो होइन है दाइ।
होइन यो दुईटीको मिहिनेत देख्दा त
अनि हाम्रो
हो जस्तै लागेको छ।
त्यतो यस्तो देखाएको छ।
जागिर चाहिँ धरापमा बस्ला जस्तो छ, हामीले चाहिँ बसी बसी खान पाइएला जस्तो छ। सो लेसको ट्राई चाहिँ गर्नुपर्छ होइन।
यति भएपछि यतिको सपोर्टेड बुढी पाउनु भनेको त भाग्यमानी हो तपाईँहरू, हो कि होइन भन्नु त दिदी?
यति चाहिँ
ल
नाक त सानै थियो, अब ठुलो होला जस्तो छ।
नाक त सानै थियो, नाक त सानो थियो, झन् लामो भएछ।
यतिको सपोर्टेड बुढी पाउनु भनेको भाग्यमानी हो, भाग्यमा सिधै लेखेर आउनुपर्छ।
नाक त लामै थियो मेरो, झन् लामो भइगयो।
आज अब घुम्न आएको यो के हो, नास्ताको लागि हो कि अथवा खानाको लागि फकाए जस्तो छ कि यो?
हजुर। ओ my God, यो त हाम्रो इन्टरनेसनल भएन।
नत्र भोक भोकै भोक भोकै लग्न सक्ने ठुलो सम्भावना छ नि त।
मलाई फकाट नभएर
बाबु ल तपाईँ मेरो सपोर्ट हो कि दाइ अर्को सपोर्ट भन्नु त ल। अब
म त कसै छैन।
ऊ फ्री वाइफाई हो, जता नि कनेक्ट भइदिन्छ।
खाजा खानुको लागि फकाएको होइन नि त हामीले।
अनि यतिको प्रशंसा त यतिको यता।
ल छोरो हेलो गरिदियो छोरो यता।
सो यति बेला चाहिँ हामीले चाहिँ शहीद पार्क घुमिसकेपछि चाहिँ आइसकेका छौँ हामी सिङ्गल ट्री भन्ने ठाउँमा। सुर्खेतको एकदमै बवाल ठाउँ छ यो पनि, घुम्नलाई चाहिँ हेर्नलाई चाहिँ यस्तो बवाल छ। ल यहाँ माथि गएर फोटो खिच्न चाहिँ बवाल छ। ल भिडियो बनाउन यस्तो माथि बसेर अनि जान पनि पाइने रहेछ, तर तल सेफ्टीको लागि जाली साली पनि लगाएको छ, इनकेस खसिहाल्यो भने पनि त्यो जालीमा परोस् मान्छे। अनि यहाँ चाहिँ रुखमा घर छ, यो चाहिँ रुखमा घर छ है। हामी यहाँ पनि जान्छौँ, बुझ्छौँ के छ अवस्था यहाँको। दारू सारू खान मिल्ने, यहाँ त दारू सारूको व्यवस्था रहेछ त।
सबै छ यहाँ त।
हो, दारू खान छोडेर त गलत भएछ त। ओहो।
यो भूषण आँखामा गएको यो दुइटाको। आजको मेरो छोरा त।
ल।
ल, यति बेला चाहिँ हामी सुर्खेतको खत्रै बवाल बवाल ठाउँमा चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ यस्तो बवाल देख्न सक्नुहुन्छ। यो चाहिँ के भनेपछि यो चाहिँ मेरो हात हो, यो चाहिँ मेरो हात हो। यहाँबाट जान्छु म माथि, मेरो साथमा कोही छैन साथी। अरे या। कहाँ गयो बैसको डमल। यो चाहिँ यस्तो बवाल ठाउँ छ।
तर रोशनजी, माइक चाहिँ युज गरौँ क्या, युज गरौँ।
हजुर। माइक ल्याउनु न त अनि।
होइन।
ल ल, शहीद पार्क घुमिसकेपछि चाहिँ हामी चाहिँ फेरि स्पेसल आज यो ठाउँमा चाहिँ सिङ्गल ट्रीमा चाहिँ आइसकेका छौँ र यस्तो बवाल छ यहाँ चाहिँ। यो बनाउने मान्छे चाहिँ खत्रै हो। ल, मलाई चाहिँ दामी। तपाईँहरू शहीद पार्क, ओ my God, शहीद पार्क आएपछि चाहिँ यहाँनिर चाहिँ आउनै पर्छ होइन। यस्तो बवाल छ, दामी ठाउँ छ हेर्नलाई चाहिँ दामी। अनि यहाँनिर नजारा पनि खतरा खतरा जान्छ त। मैले अर्कै चिज देखेर हो कि। सो हामी चाहिँ यहाँ आज खाजा खाने भन्ने प्लान थियो। यहाँ चाहिँ आज हामी चाहिँ खाजा खाँदैनौँ, किनभने यहाँ म टोइलेट देखेरै डर लागिसक्यो। यस्तो माथि टोइलेट बन्न लाग्छ, यहाँ माथि टोइलेट बन्न लागेको रहेछ। अब सेफ्टी ट्याङ्की कसरी लिने? अनि यहाँ रुख, अनि यहाँ सेफ्टी ट्याङ्की छैन, आफ्नो सेफ्टी नै कसरी गर्ने भन्ने कुराको डर पनि छ।
सेफ्टी ट्याङ्की नै आफ्नो सेफ्टी कसरी गर्ने भन्न।
अनि रुखमा माथि, रुखमाथि घर छ। अँ, त्यहाँ माथि त्यस्तो जाउँ न त्यो घर हेर। सो यस्तो बवाल ठाउँ छ यहाँ चाहिँ होइन, यस्तो बवाल ठाउँ छ होइन, माथि हेर्न सक्नुहुन्छ। यो चाहिँ रुखमाथि घर छ क्या सर। र यो चाहिँ कहाँ भने चाहिँ सुर्खेतको के भन्छ अरे, सिङ्गल ट्री भन्ने ठाउँमा चाहिँ हो। यहाँ चाहिँ पानीको फोका, अहिले चाहिँ पानी नभएर पनि होला। यस्तो बवाल ठाउँ छ। सो let's go. बाहिरबाट चाहिँ देखियो यो रुख, अब भित्र गएर पनि हेरौँ। ल आइज बना त, ल मसँगै आइज है। ल वानबाट खिच्न। यस्तो बवाल छ होइन, रुखमा चाहिँ घर बनाउनु भएको छ, एकदम युनिक छ हेर्दा चाहिँ होइन। सो let's go, भित्र चाहिँ कस्तो छ जाउँ न त, भित्र पनि हेरिदिउँ ल, आउनु। ओ my God, entry हुने बित्तिकै रुखमा अब ल सर यहाँ पनि रुख छ, अनि बिचमा टक्क फेरि यो छ, हेर्नु यस्तो दामी छ। अनि यहाँबाट सर यता गयो, आम्मामामा, ल बब्बाल यार, बब्बाल बब्बाल। यो चाहिँ टोइलेट हो कि के हो, लक रहेछ, बब्बाल छ। यो रुख अब भित्रै रुख छ, भित्रै अब रुखमा यस्तो झुन्ने नि भयो। अब यहाँबाट फेरि चाहिँ यतातिर के छ, लक छ है, रुमहरू होला नि, लक छ नि त माथि। यहाँबाट चाहिँ अब हामी माथि जाँदैछौँ। फेरि माथि आइसकेपछि पनि यस्तो बबाल। ऊ यता म देखाउँछु, यहाँ न दाना पनि फलेको छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तो बवाल दाना, यस्तो बवाल छ, खत्रै छ। अनि यहाँ पनि रुम होला लग, यो चाहिँ नाइट बस्नलाई पनि होला, यहीँ रुमहरू हालिदिन्छ होला, तर नाइट बस्यो भने त यो। अनि यहाँ चाहिँ एउटा रुख चाहिँ काट्नु भएछ फेरि। ल माथि जाउँ न फेरि। ल यो चाहिँ रुखमा, यो चाहिँ रुखमाथि यस्तो बवाल। आहा। ल युनिक। यस्तो बवाल ठाउँ चाहिँ कहाँ छ भनेपछि सुर्खेतमा। ल एउटा टिकटकको लागि बना, अनि ठाउँ हुन्छ मान्छेलाई भन्ने। त्यो टपबाट फेरि फर्किँदैछौँ र एकदम दामी छ यो रुख पनि, हेर्नु न रुख छ क्या रुखमा, रुखमा। ओ my God. तर एक दिन आउँछु म फेरि यो ठाउँ वान नाइट बस्नु। यो ठाउँ यी रुख, घरभित्रै रुखको भाइब लिँदै अक्सिजन अक्सिजन लिँदै मजाले बस्ने के रुघ घरभित्रै अक्सिजन मजाले छ, टक्क बस्ने ठाउँ पनि रमाइलो छ हैन। क्या बोलता है बेटा तू, सही कहता है कि गलत कहता है? यो पातहरू पनि यस्तो दामी छ। र अब चाहिँ हामी यहाँबाट हुँदैछौँ, बाहिर निक्लिँदैछौँ र निक्लिने बेलामै पनि रुख छ, यसरी सिँढी टक्क एकदम राम्रो ठाउँ छ। यो ठाउँको चाहिँ सबैजना आउनु होला, सुर्खेतमा हुनुहुन्छ भने चाहिँ भिजिट गर्नु होला। बब्बाल बब्बाल बब्बाल। र अब हामी यहाँबाट जान्छौँ नाङ्लो सेट खान, सुर्खेतको फेमस ठाउँमा यार्सा पुलोमा।
के अरे एउटा हातमा दुईटा लड्डु।
ल बाबु चेस गरौँ, चेस चेस।
ल ल ल, यता यता, तपाईँको पनि यता गर्नु।
सो फाइनल्ली धेरै पछिको इन्तजार पछि हाम्रो नाङ्लो सेट आउनु। खै यता राख्नु थिएन। सो हाम्रो आइसकेको छ नाङ्लो सेट, एकदम स्पेसल।
होइन छोरी, होइन।
ल कति अरे?
थोरै हुँदो रहेछ।
थोरै हुँदो रहेछ हो, एक्लैले भ्याइदिनुहुन्छ क्या सबै हो?
मिठी आयो। मलाई भोक लागेको थियो त म
ल फाइनली
स्टार्ट।
एउटा भिडियो लिउँ है सर।
हुन्छ हुन्छ,
हुन्छ हुन्छ हुन्छ। सो फाइनली हामीलाई ट्याग गरेर हाल्नु होला, खत्रै हुन्छ त।
हामीलाई ट्याग गरेर हालिदिनु होला है। खानु बाबु।
ल फाइनली आइसक्यो।
उल्टो।
ल ल अब म सलाद खान्छु बरु।
गर्छु कि एकैछिन। म चाहिँ यो खान्छु।
के अचार हो?
कस्तो लाग्यो?
मिठो
म्याडमजीले खाँदै हुनुहुन्छ, कस्तो लाग्यो?
मिठो।
तपाईँले के खाइसक्यो फेरि?
मैले त सलाद मात्र, भेजिटेरियन परियो,
सलाद मात्रै हो?
अबे सानो
माछा मात्रै खान्छु।
ल खानु लाग्नु सानो बाबा होइन यता लाग्छ।
खाना जन्मेकाहरू खाऊ।
तपाईँलाई नजिक हुन्छ नि त।
लगाएछ र हामी चाहिँ अब यति खाएर चाहिँ निक्लिनु पर्ने हुन्छ। यो आजको भ्लग चाहिँ यति नै हुन्छ।
म सानो कान्छा यता लाग है तिमी।
आजको भ्लग चाहिँ यति नै हुनसक्छ, किनभने धेरै लामो नबनाऊ, तपाईँहरूलाई पनि फेरि अल्छी लाग्न सक्छ हेरेर। Let's go. अहिलेसम्म हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। टाटा बाई, नेक्स्ट भ्लगमा मिलेंगे हम जरुर।
ल्याउने सर।